धर्मो रक्षति रक्षितः। धर्मले धर्मलाई नै रक्षा गर्दछ, अधर्मलाई रक्षा गर्दैन। दया ध्यान। दया आत्माको गुण हो, जुन मानवको मन, वचन, बुद्धि र अन्तस्करणमा दया भाव रहेको छ, त्यस व्यक्तिको हृदयमा ईश्वरको वास छ। दया अत्यन्त दिव्य गुण हो र हामीले योग दर्शनमा भन्दछौँ कि सबै प्राणीप्रति दया गर्नु, कुनै पनि प्राणीको दुःख, पीर, चिन्तालाई आफ्नो समान सम्झेर उसलाई सहयोग गर्ने प्रयत्न गर्नु भनेर हामी यसरी चिन्तन मनन गर्दछौँ। दया भाव हामीले आफूमा कसरी प्रस्फुटन गर्ने पढ्छौँ मात्र। हामीले ध्यानद्वारा मनमा, वचनमा, बुद्धिमा, इन्द्रियहरूमा दयालाई धारण गर्नुपर्दछ, किनकि यो आत्माबाट आउने दिव्य गुण हो। जुन मानिस दयालु हुन्छ, कृपालु हुन्छ, त्यही मानिस नै परमात्माको प्रिय हुन्छ। त्यसैले नै त्यो परब्रह्म परमात्मालाई साक्षात्कार गर्न सक्छ र ऊ ध्यानमा प्रवेश गर्न सक्छ। र दयाभन्दा पनि माथि अर्को तत्त्व रहेको छ, करुणा। करुणा परब्रह्म परमात्माको नै गुण हो, ईश्वरको, परमेश्वरकै गुण हो। जब हाम्रो अन्तस्करणमा अर्थात् हाम्रो अन्तस्करण करुणामय बन्दछ, तब अन्तस्करणमा प्रकाशको प्रस्फुटन हुन्छ, दर्शन हुन्छ। र यी चार अन्तस्करणमा, अन्तस्करणभित्र नै ब्रह्मलाई साक्षात्कार गर्दछन् योगीहरूले। यसैलाई नै चार प्रकारको मोक्ष भनिन्छ। सायुज्य, सामिप्य, सारूप्य, सालोक्य, यी चार प्रकारका मोक्षहरू छन्। यही अन्तस्करणको चारैवटा अन्तस्करणको पूर्ण डेभलपको स्थिति हो यो। यसले गर्दाखेरि हजुर हामीमा दया, मनमा दया, बुद्धिमा दया, वाणीमा दया, सबै अङ्ग प्रत्यङ्गमा दयाको वास होस्। सबै प्राणीप्रति हामीले आजदेखि दया भावले हेर्न सकौँ। हाम्रो चेतनमा पनि दयाको निवास होस्। यो त हामीले मात्र बोल्यौँ, तर दयाको पूर्ण रूपमा विकास गर्नका लागि अब यसलाई ध्यान गरौँ, दयाको ध्यान। वास्तवमा करुणा आत्माको गुण हो, दिव्य गुण। हामी आत्मामा प्रवेश गरौँ, भित्र जाउँ, त्यहाँ यो दिव्य गुण करुणा, दया, दिव्य गुण त्यहाँ रहेको छ। यो ईश्वरको दिव्य गुणलाई चेतनमा ध्यान गरौँ कि हाम्रो चेतन दयामय, करुणामय बनोस्। चित्तमा ध्यान गरौँ, पुरै शरीरमा दया प्रस्फुटन होस्। फेरि यो ध्यानलाई मनमा धारणा गरौँ।
मन, यो मनबाट पञ्च कर्मेन्द्रियभित्र दयाको प्रवेश भएको पनि ध्यान गरौँ। वाणीमा, हातमा, उपस्थमा, गुदामा, खुट्टाभित्र पनि दया प्रवेश होस्। यी दयालु बनुन्। यसरी ध्यान गर्नाले त्यो मान्छे दयावान बन्दछ। अब बुद्धिमा दया र करुणालाई राखेर ध्यान गरौँ। यो बुद्धिलाई पञ्च ज्ञानेन्द्रियमा प्रविष्ट गरौँ। दुई कान, दुई आँखा, नाक, जिब्रो र छालाभित्र हाम्रा यी ज्ञानेन्द्रियहरू अत्यन्त दयामय, करुणामय बनुन् भन्ने हामीले ईश्वरसँग प्रार्थना गर्दै यसरी ध्यान गरौँ। यसरी कुनै पनि प्राणीहरूप्रति हामीले दयाभाव राख्यौँ भने हाम्रो जीवन सदा नै शान्तिमय, सुखमय, आनन्दमय बन्दछ। त्यो मानव सदा नै सुखी र आनन्दित हुन्छ र त्यो करुणामय, त्यो शान्तिमय, त्यो ज्योतिर्मय, त्यो दिव्य लोकमा त्यो योगी प्रवेश गर्दछ। यही सशरीरमै, शरीर छोडेर होइन, यही सशरीरमै रहँदाखेरि उसले यस्तो दिव्य गुणलाई प्राप्त गर्दछ। आउनुहोस् एकछिन ध्यान गरौँ। तीनवटा दया छ नि। एउटा दयाको मतलब के हो? दको मतलब दया। दयाको अङ्ग प्रत्यङ्गमा दयाको प्रस्फुटन भएको ध्यान गरौँ। दयालाई धारणा गरौँ। विकारहरू छन् भने भस्म भएको ध्यान गरौँ। अर्को दको मतलब छ दान। आफ्नो पवित्र कमाईद्वारा आर्जन गरिएको दान श्रद्धापूर्वक योग्य पात्रलाई दिनु, इच्छा रहित भएर, यो पनि एउटा मानवमा हुने दिव्य गुण हो। अर्को दको मतलब छ इन्द्रिय दमन गर्नु। योगीहरूले इन्द्रियलाई दमन गर्दछन्। हजुर, हाम्रो इन्द्रियलाई दमन गर्नुपर्दछ। इन्द्रियलाई दमन जीवात्माले गर्दछ, अरूले गर्न सक्दैन। इन्द्रियहरूका राजा जीवात्मा हो। र जीवको ध्यान गरौँ यो थर्ड आईमा, आज्ञा चक्रमा, र सबै इन्द्रियहरूलाई वशमा राख्ने प्रयत्न गरौँ, रोकौँ। यसरी गाडीलाई रोकेको जस्तो ठ्याक्कै यी सबै इन्द्रियहरू वशमा हुन्छ। जब यी इन्द्रियहरू वशमा हुन्छन् तब हामीलाई ध्यान लाग्छ। जो व्यक्ति ध्यानमा प्रवेश गर्न चाहनुहुन्छ यसरी इन्द्रियलाई दमन गर्नु हो, मन बुद्धि चित्त अहंकारलाई रोक्नु हो, ज्ञानेन्द्रिय कर्मेन्द्रियका क्रियाहरूलाई रोक्नु हो र प्राणलाई सुषुम्न नाडीभित्र प्रवेश गराउनु हो। यो अवस्थामा जो व्यक्ति पुग्दछ, जसले इन्द्रियलाई दमन गर्न सक्दछ, त्यो व्यक्तिलाई ध्यानी व्यक्ति भन्न सक्छौँ हामी। त्यो व्यक्तिसँग गएर हामी ध्यानको क्रियाहरू सिक्न सक्छौँ। यसले गर्दाखेरि यी तीनवटा दयालाई धारणा गरौँ, शरीरमा ध्यान गरौँ, दयालु बनौँ। भगवानको गुण के छ? दयालु। हे दयालु परमेश्वर, मलाई यो यो फल दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ, माग्छौँ। यसरी ईश्वरसँग प्रार्थना गरेर प्रभुले जो दिनुहुन्छ नि, त्यसलाई फेरि सही ठाउँमा दान पनि गर्नुपर्दछ सुपात्रलाई। कसरी दान गर्नुपर्छ? इन्द्रियलाई दमन गरेर, काम, क्रोध, लोभ, मोह, अहंकारमा आएर ए यो गरिब रहेछ, यो दुखी रहेछ, यो माग्ने रहेछ, मभन्दा यो एकदम यस्तो भन्ने भावले कहिले पनि दान गर्नुहुन्न। दान गर्दाखेरि आफ्नो इन्द्रियलाई जो भाव आउँछ त्यसलाई वशमा राखेर मैले त्यही परमेश्वरलाई नै दान गरिरहेको छु, त्यस्तो भावले दान गर्नुभयो भने त्यो दानको फल हजुरहरूलाई प्राप्त हुन्छ। तर दान त दियौँ, यो गरिब रहेछ, यो दुखी रहेछ, यो दरिद्र रहेछ, यो पापी रहेछ, विविध भाव राखेर हामी मानिसलाई दान दिन्छौँ। त्यो दानले त्यति कार्य गर्दैन। यसरी इन्द्रियलाई दमन गर्नु कसले? जीवात्माले इन्द्रियलाई दमन गर्दछ र यसरी इन्द्रियलाई दमन गरे पश्चात हामी स्वत नै योगीहरू ध्यानमा प्रवेश गर्न सक्दछौँ। अब कुन ध्यान गर्ने? इन्द्रियहरूमा दया राखेर पनि ध्यान गर्नु पर्यो, करुणाको पनि ध्यान गर्नु पर्यो र इन्द्रियलाई दमन पनि गर्नु पर्यो, हैन? त्यसपछि इन्द्रियलाई दमन गर्यो भने कुनै पनि समय हामीले आफ्नो इन्द्रियका विषयहरूलाई रोक्न सक्छौँ। जब रोकिसकेपछि गाढ निन्द्रा जस्तो कुनै वृत्ति चल्दैन, होइन? आनन्दमा बस्छौँ। फेरि केही न केही त काम गर्नै पर्यो, फेरि हामीले यसलाई चलाउँछौँ, छोडिदिन्छौँ, होइन? यसरी वाणी बोल्छ, आँखा सबले कार्य गर्छन्, होइन? खाने, पिउने, लाउने जे जे छ सबै गर्छ यसले। फेरि त्यो योगीले के गर्छ? इन्द्रिय दमन गर्छ र ऊ इन्द्रिय दमन गरेर आफ्नो मूल स्वरूप आत्मामा रहन्छ। अध्यात्ममा प्रवेश गर्नु भनेको अत्यन्त दिव्य यो यात्रा छ, अलौकिक यात्रा छ, विचित्रको यात्रा छ, विराट यात्रा छ। जति हामी यो भौतिक शरीरमा यात्रा गर्छौँ, बेलायत, अमेरिका, जापान, चीन, रुस जति पनि देशहरूमा, अन्तरिक्ष जति पनि, यो ब्रह्माण्डमा जति पनि हामी विचरण गर्छौँ, त्योभन्दा दिव्य छ यो भौतिक यात्राभन्दा आन्तरिक यात्रामा दिव्य दिव्य चिजहरूको दर्शन हुन्छ, अनुभव हुन्छ, ज्ञान हुन्छ र शान्ति तत्त्वलाई प्राप्त गरिन्छ। त्यसकारण हजुरहरूले यो ध्यान भने अवश्य नै गर्नुहोस्। मैले विविध प्रकारका ध्यानहरू राख्दै आइरहेको छु। योभन्दा अगाडिका भिडियोहरूलाई पनि श्रवण गर्नुहोस्, त्यस अनुसार ध्यान गर्नुहोस्। जीवनलाई धन्यमय, कल्याणमय बनाउनुहोस् र आनन्दमा हामी सबै रहनु पर्दछ र सबैमा दयाभाव उत्पन्न होस्। र यो ध्यान गर्दाखेरि अलि लामो समय गर्नुपर्छ, अलि लामो लामो समय। राति सुत्दाखेरि पनि हामी यसै गरी ध्यान गर्न सक्छौँ, टेबल वर्क गर्दा पनि यसै गरी ध्यान गर्न सक्छौँ त कसैमा क्रोध आउँदैन, सबैमा आफू आफ्नै आत्मा स्वरूप देख्छौँ, होइन? खुसी हुन्छन्, सबैको प्रिय बन्छौँ। जब हामीमा दयाभावले काम गर्छौँ त सबको प्रिय, प्राणी जगतदेखि लिएर मनुष्य जगतमा सबको के हुन्छ? प्रिय हुन्छ। र त्यस्तो प्रिय आत्मालाई नै परमात्माले माया गर्नुहुन्छ र आफ्नै गोदमा राख्नुहुन्छ। परमात्माले आफ्नै काखमा राख्नुहुन्छ। हामीले आफ्नो बच्चालाई कति माया गरेर काखमा राख्छौँ, यस्तो पवित्र आत्मालाई परमात्माले आफ्नै काखमा राख्नुहुन्छ र दिव्य आनन्द प्रदान गर्नुहुन्छ। ओम धर्मो रक्षति रक्षित। धर्मले धर्मलाई नै रक्षा गर्छ, अधर्मलाई कहिले पनि रक्षा गर्दैन। त्यसकारण धर्मलाई धारण गरौँ, धर्मलाई पालना गरौँ। यही धर्मबाट नै सद्गति र मोक्षलाई प्राप्त हुन्छ भन्ने मनमा भाव